बजारमा यतिखेर पेट्रोल, डिजेल, खाद्यान्न, तेल, तरकारी लगायत सबै वस्तुहरूको मूल्य बढिरहेको छ। यस्तो कुनै वस्तु छैन जसको मूल्य नबढेको होस्। एक वर्षमा उपभोग्य वस्तुमा 42% सम्मको मूल्यवृद्धि भएको छ। आजको भिडियोमा हामी इन्फ्लेसनले गर्दा कसरी महँगी बढिरहेको छ र के के कारणहरू हुन् जसले गर्दा नेपालमा इन्फ्लेसन बढिरहेको छ भनेर कुरा गर्नेछौँ। आउनुहोस्, ढिलो नगरी भिडियो सुरु गरौँ। इन्फ्लेसन वा मुद्रास्फीति भनेको दैनिक उपभोग्य वस्तु वा सेवाको मूल्य बढ्नु हो। मानौ 1 केजी चिनीलाई 100 रुपैयाँ पर्थ्यो, अब त्यसको मूल्य बढेर 110 रुपैयाँ पुगेको छ। जुन एक्स्ट्रा 10 रुपैयाँ मूल्य बढेको छ त्यो इन्फ्लेसन हो। इन्फ्लेसन हुँदा वस्तुको मूल्य बढ्छ तर पैसाको भ्यालु घट्छ। यसको मतलब तपाईको हातमा जुन करेन्सी छ त्यसको पर्चेसिङ पावर घट्छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालको इन्फ्लेसन रेट 7.87% छ, जुन पछिल्लो 6 वर्ष यताको सबैभन्दा धेरै हो। खाने तेलको मूल्य 50% भन्दा बढीले महँगो भएको छ। काँचो तोरीको तेल 58%, सनफ्लावरको तेल 52% र भटमासको तेल 43%ले बढेको छ। तेलको लागि आवश्यक कच्चा पदार्थ नेपालले धेरैजसो युक्रेनबाट ल्याउँछ। लगभग सबै सनफ्लावर र 80% तोरी नेपालले युक्रेनदेखि आयात गर्छ। त्यसैगरी सोयाबिन ओइल र पाम ओइलका लागि आवश्यक कच्चा पदार्थ ब्राजिल, अर्जेन्टिना, क्यानाडा, अस्ट्रेलियादेखि नेपालले इम्पोर्ट गर्छ। रसिया युक्रेन युद्धले गर्दा तेलको लागि आवश्यक कच्चा पदार्थको सप्लाई हुन सकिरहेको छैन। त्यही भएर नेपालमा खाने तेलको मूल्य बढिरहेको हो। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार खाद्यान्नमा 40% सम्म मूल्य बढिरहेको छ। चामलमा स्तर हेरेर 10.5% सम्म मूल्य बढेको छ। दिएको चार्टमा हेर्न सक्नुहुन्छ कुन कुन वस्तुमा कति कति प्रतिशतले मूल्य बढेको छ भनेर हेर्न सक्नुहुन्छ। नेपालमा इन्फ्लेसन बढ्नुमा आन्तरिक र बाह्य कारणहरू छन्। पेट्रोलियम पदार्थको मूल्य बढ्नु। गत 4 महिनामा 10 पटक पेट्रोलियम पदार्थको मूल्य बढेको छ। अघिल्लो वर्ष असारमा पेट्रोलको मूल्य थियो 127 रुपैयाँ, अहिले कति छ? 199 रुपैयाँ। त्यसै गरी डिजलको एक वर्ष अगाडिको मूल्य थियो 110 रुपैयाँ, अहिले डिजलको मूल्य बढेर 192 रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष पेट्रोलको मूल्य 54%ले बढेको छ। त्यसै गरी डिजलको मूल्य 71%ले बढेको छ। सरकारले डिजल र पेट्रोलको मूल्य घटाउन सक्ने भनेर समाचारहरू आइरहेका छन्, तर यो भिडियो रेकर्ड गर्दासम्म नेपाल सरकारले अफिसियल्ली कुनै पनि नोटिस जारी गरेको छैन। रसिया युक्रेन वारले गर्दा विश्वमा जति ओइलको डिमान्ड छ त्यति ओइलको सप्लाई हुन सकिरहेको छैन। इन्टरनेसनल मार्केटमा क्रुड ओइलको मूल्य बढिरहेको छ। त्यसकै प्रभावस्वरूप नेपालमा पनि तेलको मूल्य बढिरहेको हो। रसिया युक्रेन युद्धले गर्दा ओइलको प्राइस किन बढिरहेको छ, यसमा ओपेक प्लस देशलाई के फाइदा छ, रसियालाई के फाइदा छ र सरकारले ओइलको प्राइस कसरी कन्ट्रोल गर्छ भनेर मैले यो 8 मिनटको भिडियोमा डिटेलमा एक्सप्लेन गरेको छु। लिङ्क डिस्क्रिप्सनमा छ, भिडियो पुरा हेर्नुहोला। जब ओइलको प्राइस बढ्छ तब कार्गो सिपको ढुवानी भाडा बढ्छ। त्यसैगरी कार्गो एयरक्राफ्ट र मालवाहक गाडीको भाडा पनि बढ्न जान्छ। आइएमएफले गरेको एक अध्ययन अनुसार सिपिङ कस्ट डबल हुँदा इन्फ्लेसन 0.7%ले बढ्छ। पछिल्लो एक वर्षमा सिपिङ कस्ट बढ्नाले 1.5% इन्फ्लेसन बढेको छ। यसको सबैभन्दा धेरै असर नेपाल जस्तो आयातमुखी र भूपरिवेष्टित राष्ट्रहरूलाई पर्न जान्छ। नेपालमा 5% वा त्योभन्दा बढी तेलको मूल्य बढ्ने बित्तिकै स्वचालित मूल्य प्रणाली अनुसार यातायातको भाडा स्वतः बढ्न जान्छ। भर्खरै पेट्रोलियम प्रोडक्टमा सरकारले भाडा बढाउन साथ यात्रुवाहक सवारीमा 5.3%ले भाडा बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 7.7% भाडा बढेको छ। ढुवानी भाडा बढ्नासाथ खाद्यान्न, तरकारी, निर्माण सामग्री, कच्चा पदार्थ लगायतका सम्पूर्ण वस्तुहरूको मूल्य बढ्न जान्छ। यसरी तेलको मूल्य बढेपछि ट्रान्सपोर्टेसन कस्ट बढ्न जान्छ, जसले गर्दा इन्फ्लेसन अर्थात् महँगी पनि बढ्न जान्छ। इन्डियन मार्केटको असर। नेपालले कुल आयातको 2/3 आयात इन्डियाबाट गर्छ। नेपालले सबै खाले पेट्रोलियम पदार्थ डिजल, पेट्रोल, ग्यास, मट्टीतेल इन्डियाबाट मात्रै आयात गर्छ। यातायातका साधन बस, कार, मोटरसाइकल तथा तिनका पाटपूर्जा, कृषि औजार, विद्युतीय उपकरण इन्डियाबाटै इम्पोर्ट हुन्छ। त्यसै गरी फलाम, स्टिल, कपडा, चामल, चिनी, तरकारी समेत हामी इन्डियाबाट आयात गर्छौँ। नेपालले टोटल इम्पोर्टको 65% इम्पोर्ट एक्लै इन्डियाबाट मात्रै गर्छ। यसैबाट अन्दाजा लगाउन सकिन्छ कि नेपाल इन्डियामा कति धेरै निर्भर छ भनेर। नेपाल कुन हदसम्म इन्डियामा निर्भर छ भन्ने कुरा हामीले नाकाबन्दीको समयमा देखिसकेका छौँ। इन्डियन मार्केटमा यी वस्तुहरूको मूल्य बढ्ने बित्तिकै नेपालमा पनि त्यसको मूल्य बढ्छ। इन्डियामा 1% इन्फ्लेसन बढ्यो भने नेपालमा 1.13%ले इन्फ्लेसन बढ्छ। इन्डियाले गहुँ निर्यात गर्न बन्द गरेको छ। गहुँको सट्टा गहुँको पिठो इन्डियाबाट इम्पोर्ट गर्ने हो भने गहुँबाट बन्ने प्रोडक्ट जस्तै चाउचाउ, बिस्कुटको मूल्य 25 देखि 30% सम्म बढ्नेछ। इन्डियाले चिनी निर्यात गर्न पनि बन्द गरेको छ। चामल निर्यात गर्न पनि बन्द गर्न सक्ने भनेर इन्डियाले सङ्केतहरू दिइरहेको छ। यदि गहुँ र चिनीसँगै चामल पनि इन्डियाले निर्यात गर्न बन्द गर्यो भने नेपालमा खाद्य सङ्कट देखिने निश्चित छ। Credit flow and economic growth. कोभिडपछि ठप्प भएको व्यापार व्यवसायलाई पुनः सुचारू गर्नका लागि ब्याङ्कले कम ब्याजदरमा ऋण दिन थाल्यो। जब ब्याङ्कले कम ब्याजदरमा ऋण दिन थाल्यो तब मानिसहरूले ऋण लिएर व्यापार व्यवसाय सुचारू गर्न थाले, जसले गर्दा इकोनोमिक ग्रोथ हुन थाल्यो। कम ब्याजदरको कारणले गर्दा धेरै मानिसहरूले ऋण लिएका थिए। उनीहरूसँग टन्न क्यास थियो, जसले गर्दा डिमान्ड बढ्न गयो, तर डिमान्ड अनुसारको सप्लाई हुन सकेन। यसरी सप्लाई कम हुँदा इन्फ्लेसन बढ्यो। यसरी इकोनोमिक ग्रोथले गर्दा पनि केही हदसम्म इन्फ्लेसन बढेको हो। नेपाली मुद्राको अवमूल्यन। नेपाली करेन्सी डलरको तुलनामा लगातार कमजोर भइरहेको छ। नेपालले धेरैजसो सामान बाहिरबाट आयात गर्छ। नेपाली मुद्रा डलरको तुलनामा कमजोर हुँदा बाहिरबाट आयात गर्ने वस्तुको मूल्य बढ्छ। नेपाली मुद्रा अवमूल्यन हुँदा पनि केही हदसम्म महँगी बढेको हो। इन्फ्लेसन बढ्नाले त्यसको सबैभन्दा धेरै असर निम्न आय र मध्यम आय भएका वर्गहरूमाथि पर्न जान्छ। दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउनेहरू महँगीको ठुलो मारमा पर्ने गर्छन्। त्यसैगरी कर्मचारी, सामाजिक सुरक्षा भत्ता र पेन्सनको भरमा निर्भर हुनेहरू पनि इन्फ्लेसनको मारमा पर्ने गर्छन्। नेपालमा करिब 18.7% मानिसहरू गरिब छन्। विश्व बैङ्कको अनुसार गरिबीको रेखाभन्दा माथि उक्लिएका तर आम्दानी धेरै नभएका जोखिमयुक्त समूह नेपालमा करिब 45% रहेका छन्। मूल्यवृद्धि उच्च हुने बित्तिकै यी मानिसहरू गरिबीको रेखामुनि पुग्ने जोखिम रहन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ र शशिकान्त चौधरीले गरेको एक अध्ययन अनुसार खाद्यान्नमा 10% मूल्यवृद्धि हुँदा गरिबी 4%ले बढ्छ। केन्द्रीय तथ्याङ्क विभागको सर्वेक्षण अनुसार गरिब 10% घर परिवारले गर्ने कुल खर्चको 2/3 भन्दा बढी खर्च खाद्यान्नमा हुन्छ, जबकि धनी 10% परिवारले गर्ने कुल खर्चको 1/4 मात्र खाद्यान्नमा सकिन्छ। यसरी नै महँगी बढ्दै जाने हो भने गरिब र मध्यम आय भएका जनताहरू महँगीको मारमा पर्नेछन्। उसो भए इन्फ्लेसन रेट कति हुँदा ठिक्क हुन्छ होला त? विकसित देशहरूको लागि इन्फ्लेसन रेट 2% र नेपाल जस्तो विकासोन्मुख देशहरूको लागि 5% सम्म इन्फ्लेसन रेट ठिक्कको मानिन्छ। इन्फ्लेसन कन्ट्रोल गर्नका लागि मुख्यतया दुईवटा उपायहरू छन्, मौद्रिक नीति र वित्तीय नीति। मौद्रिक नीति मार्फत देशको केन्द्रीय ब्याङ्कले इन्फ्लेसन कन्ट्रोल गर्छ। नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्ष मौद्रिक नीति जारी गर्छ र मार्केटमा क्यासको भोल्युमलाई नियन्त्रण गर्छ। जब इन्फ्लेसन हाई हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले cash reserve ratio CRR, refinancing rate RFR, statutory liquidity ratio SLR, repo rate बढाउँछ, जसले गर्दा ब्याङ्कको इन्ट्रेस्ट बढ्छ। ब्याङ्कको इन्ट्रेस्ट बढ्यो भने मार्केटमा लिक्विडिटीको भोल्युम घट्छ। यसरी मार्केटमा लिक्विडिटी कम भयो भने डिमान्ड घट्छ र डिमान्ड घट्यो भने इन्फ्लेसन पनि घट्छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले सरकारी सेक्युरिटीहरू ओपन मार्केटमा बेच्ने गर्छ, जसले गर्दा मार्केटको लिक्विडिटी राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ। त्यसै गरी राष्ट्र ब्याङ्कले आफ्नो करेन्सीको ओभर भ्यालुएसन गरेर पनि इन्फ्लेसन घटाउने गर्छ। वित्तीय नीति मार्फत सरकारले इन्फ्लेसन कम गर्छ, जसका लागि सरकारले प्रत्यक्ष कर बढाउँछ। प्रत्यक्ष कर बढाउनाले जनताको डिस्पोजेबल इन्कम कम हुन्छ। डिस्पोजेबल इन्कम कम भएपछि मानिसहरू डिमान्ड कम गर्छन् र डिमान्ड कम भएपछि इन्फ्लेसन घट्छ। त्यसै गरी सरकारले अप्रत्यक्ष कर घटाउँछ। अप्रत्यक्ष कर भन्नाले कुनै वस्तु वा सेवामा लाग्ने कर हो। अप्रत्यक्ष कर घटाउनाले वस्तु वा सेवाको लागत घट्न जान्छ र त्यसको मूल्य पनि घट्छ। त्यसै गरी सरकारले सार्वजनिक खर्च घटाउने, बाह्य ऋण नल्याउने, जनताबाट आन्तरिक ऋण ल्याएर पनि इन्फ्लेसन अर्थात् मुद्रास्फीति घटाउँछ।